समादरणीय श्रद्धालु भक्तजन, आदरणीय सुन्दर साथीहरू, आज श्रीकृष्ण भगवान परमात्माको जन्माष्टमीको पावन अवसरमा हामी श्रीकृष्ण प्रणामी मन्दिर प्राणनाथ आश्रम आँबुखैरेनी परिसरमा छौँ र यहाँ देखाइरहेका छौँ यो केही दृश्यहरू। विभिन्न धर्मावलम्बी तथा समुदायबाट समेत आज हुने भनिएको एउटा र्याली पनि हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ। पक्कै पनि आदरणीय दर्शकवृन्द, यो चाहिँ आँबुखैरेनी बजार परिसरमा निकालिएको र्याली हो। यसको एउटा लिड अथवा अग्रपङ्क्तिमा चाहिँ श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल तनहुँ र श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल जिल्ला कार्य समिति तनहुँ रहेको छ भने त्यस पछाडि विभिन्न धर्म समुदाय तथा सङ्घ संस्थाहरूको पनि उल्लेखनीय उपस्थिति रहेको छ। यहाँ हामी देख्न सक्छौँ यो र्याली निस्किरहेको छ। यो आँबुखैरेनी गाउँपालिका परिसरबाट निस्किएको र्याली बजार हुँदै प्रहरी चौकी परिक्रमा गरेर मर्स्याङ्दी खोलासम्म पुगेर फर्किए पश्चात यो र्याली चाहिँ सकिनेछ। हामी देखिरहेको र्यालीमा हामी देख्न सक्छौँ ओम शान्ति अथवा ब्रह्मकुमारी राजयोग सेवा केन्द्र, त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल अन्तर्गतको श्रीकृष्ण प्रणामी मन्दिर प्राणनाथ सेवा आश्रम आँबुखैरेनी लगायत श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको सक्रिय उपस्थिति देख्न सक्छौँ हामी यहाँ। विभिन्न गान भजन कीर्तन सहित भइरहेको यो र्याली यो ऐतिहासिक र्यालीको रूपमा पनि हामीले यसलाई देख्न सक्छौँ, किनभने आँबुखैरेनी परिसरमा यस किसिमको र्याली योभन्दा अगाडि यति भव्य रूपमा भएको थिएन। यहाँ विभिन्न समुदायबाट प्रतिनिधित्व गर्ने धर्मावलम्बीहरू हुनुहुन्छ। आस्थाको केन्द्र आराध्य देव भगवान श्री कृष्णलाई आफ्नो इष्टदेव मान्ने अथवा सम्पूर्ण हिन्दू धर्म अथवा चाहिँ ओमकार परिवारभित्र जसले श्रीकृष्ण भगवानलाई चाहिँ एउटा इष्टदेव अथवा आराध्य देवको रूपमा मान्नुहुन्छ लगायत सम्पूर्ण एउटा आपसी सद्भाव र धार्मिक एकता सहितको एउटा सद्भाव झल्कने किसिमको यस किसिमको र्यालीले पक्कै पनि श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा निकालिएको यस किसिमको र्यालीले समाजमा शान्ति, एकता र सद्भाव कायम गराउन महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरा हामीले सहजै अनुमान गर्न सक्छौँ।
यो छिम्केश्वरी नेवा गुठी समाज रहेको छ भने बृहत र्याली देख्न सक्छौँ हामी यहाँ कृष्ण जन्माष्टमीको पावन अवसरमा विभिन्न सम्प्रदाय तथा सङ्घ संस्थाहरूबाट निकालिएको र्याली।
आदरणीय दर्शकहरू, हामी यहाँ देखिरहेका छौँ ब्रह्मकुमारी राजयोग सेवा केन्द्र आँबुखैरेनीबाट पनि यहाँ उपस्थिति जनाउनु भएको छ भने त्यसै गरी ब्राह्मण समाज नेपालबाट पनि यहाँ उपस्थिति जनाउनु भएको छ।
अब यहाँ हामी ओम शान्ति धर्मावलम्बीहरूको र्यालीमा आइपुगेका छौँ। त्यसै गरी यो ब्राह्मण समाज नेपालले निकालेको र्याली छ।
यस किसिमको र्याली, सद्भाव र्याली सबैजना उत्सुक हुनुहुन्छ भगवान श्री कृष्णको प्राकट्य महोत्सव श्रीकृष्ण जन्माष्टमी मनाउनको लागि।
ओम शान्ति ब्रह्मकुमारी राजयोग सेवा केन्द्रबाट निकालिएको एउटा र्याली छ। सबैभन्दा अगाडि हामी देख्न सक्छौँ श्रीकृष्ण
हामी यहाँ देखिरहेका छौँ गाडीहरूलाई वाहनको व्यवस्था गरिएको छ भने प्रहरी साथीहरू पनि सक्रिय रूपमा परिचालित भएर यस सद्भाव र्यालीलाई निरन्तर रूपमा एउटा पहरेदारको रूपमा चाहिँ एउटा सेवा प्रदान गरिरहनु भएको छ, स्वयंसेवाको रूपमा परिचालित भइरहनु भएको छ।
प्रणामी धर्मावलम्बीहरूको र्याली देख्छौँ हामी। युवा परिषद सेवा समिति लगायतको र्याली हामी देख्न सक्छौँ।
यससँगै जति पनि यहाँ सङ्घ संस्था तथा समुदाय अथवा धार्मिक सङ्गठनहरूबाट आफ्नो प्रतिनिधित्व जनाउनु भएको छ, उहाँहरू स्वयंले पनि स्वतस्फूर्त रूपमा स्वयंसेवामा सहभागी भएर स्वयंसेवक समेत परिचालन गरिरहनु भएको छ। हामी यो र्यालीलाई हेरिरहेका छौँ। यो उत्सवको र्याली छ, विभिन्न झाँकीसहितको र्याली छ।
हामी देख्न सक्छौँ यो लगभग दुई किलोमिटरभन्दा लामो चाहिँ र्याली रहेको छ।
अब हामी यहाँ लामो एउटा लाइन देख्न सक्छौँ। यो पक्कै पनि आँबुखैरेनी बजार चोकबाटदेखि गाउँपालिकातर्फ देखिने एउटा र्याली हो।
विभिन्न समाज, सङ्घ संस्था तथा आमा समूह, विद्यालय एवं विभिन्न धार्मिक सङ्गठनहरूको संयुक्त र्याली छ, एउटा सद्भावको र्याली हो।
त्यहाँ चाहिँ गाउँपालिकाबाट आँबुखैरेनी बजारतर्फ र्याली लम्किरहेको छ। यहाँ विभिन्न आमा समूहका दिदीबहिनीहरू हुनुहुन्छ।
श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल जिल्ला समिति तनहुँले पनि यस र्यालीको लागि एउटा आफ्नो लिड गरिराखेको छ।
त्यसै गरी विभिन्न नेवा समुदायका गुठी समाज, एवं रीतिले ब्राह्मण समाज, ओम शान्ति ब्रह्मकुमारी राजयोग सेवा केन्द्र अनि मगर समाज लगायत विभिन्न धार्मिक तथा सामाजिक सङ्घ संस्थाहरूका दिदीबहिनी, आमा बुवा तथा दाजुभाइहरूले एउटा उत्सव र पर्वको रूपमा यस श्रीकृष्ण जन्माष्टमी पर्वलाई लिइरहनु भएको छ।
श्रीकृष्ण प्रणामी धर्मावलम्बीहरू तथा कृष्णलाई एउटा इष्ट आराध्य देव मान्ने सम्पूर्ण भक्तजनहरूको एउटा विशेष पर्व आज कृष्ण जन्माष्टमी श्रीकृष्ण प्राकट्य महोत्सव मनाइरहँदाखेरि आज कृष्ण प्राकट्य महोत्सवको अवसरमा समाजमा एकता र शान्तिको सद्भावको सन्देश फैलाउनको लागि चाहिँ आज विभिन्न समुदायहरू, विभिन्न सङ्गठनहरू, विभिन्न धार्मिक सङ्घ संस्था लगायतका संस्थाहरूको संयुक्त र्याली हामी देख्न सक्छौँ।
यहाँ हामी देखिरहेका छौँ लामो र्याली छ। यो लगभग करिब 1-1.5 किलोमिटर देखिकै र्याली छ।
यो आबुखैरेनी बजार परिसर हो।
यो हामीले देखिरहेको र्याली हो।
आबुखैरेनी गाउँपालिकादेखि सुरु भएको र्याली आबुखैरेनी बजारसम्म नै ढाकेको छ।
यसमा चाहिँ नाचगान पनि गरिरहनु भएको छ भने विद्यार्थी स्काउटबाट, विशेष गरी स्काउटका विद्यार्थी भाइ बहिनीहरूले पनि एउटा भोलिन्टियर गरिरहनु भएको छ।
अझै र्याली सुरु हुन बाँकी नै रहेको छ। यस सन्दर्भमा हामी भन्न सक्छौँ कि एक किसिमको र्याली फर्किसक्दाखेरि पनि अर्को र्यालीले पालो पाइसकेको स्थिति छैन।
हामी यसलाई देख्न सक्छौँ। विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने सम्पूर्ण प्रतिनिधि साथीहरूले, प्रतिनिधि समूहहरूले पनि आफ्नो तर्फबाट चाहिँ भोलिन्टियर खटाइरहनु भएको छ।
एउटा शान्ति, सद्भाव र एकताको सन्देश फैलाउने यो र्यालीले श्रीकृष्ण भगवानको एउटा आशीर्वाद कृपाले समाजमा शान्ति र सद्भाव फैलाउनको लागि चाहिँ एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने एउटा हामी आशा पनि गर्न सक्छौँ।
हामी एउटा सद्भावको र्याली देख्न सक्छौँ। रोडको एकातर्फ उक्त र्याली चाहिँ स्वचालित रूपमा अघि बढिरहेको छ भने अर्कोतर्फ चाहिँ गाडीहरूलाई आउने एउटा बाटो खाली गरिएको छ।
विभिन्न समुदायको झाँकीसहितको र्यालीको सबैभन्दा अग्रभागमा चाहिँ श्रीकृष्ण प्रणामी सम्प्रदायको र्याली रहेको छ,
यसै बिचमा चाहिँ यो र्याली हुँदैछ। अब यसमा धुलो उड्छ भनेर आबुखैरेनी गाउँपालिकाले सम्पूर्ण सडकहरू चाहिँ पानीले पखालेको पनि थियो।
जुन र्याली निकै अगाडि पुगिसकेको छ।
हामी यहाँ देखिरहेका छौँ।
हामी देख्न सक्छौँ विभिन्न झाँकी सहितको र्याली, नृत्य सहितको र्याली,
मानव हिँडिरहेको ठाउँमा चाहिँ यो पैतालाको अथवा कोडाको चापले गर्दाखेरि यहाँ सुकिसकेको देख्न सक्छौँ भने यता अर्कोतर्फ चाहिँ हामीले चिसै पनि भएको देख्न सक्छौँ।
एउटा ऐतिहासिक र भव्य र्याली, जुन र्यालीले एउटा समाजमा एकता र शान्तिको सन्देश प्रवाह गर्न सकारात्मक भूमिका खेल्नेछ भन्ने हामी विश्वास लिन सक्छौँ।
यहाँ प्रहरी साथीहरू पनि सक्रिय रूपमा लागिरहनु भएको छ। सानो नानी लिएर पनि व्यक्तिहरू उपस्थित भइरहनु भएको छ।
यो आबुखैरेनी बजार परिसर हो।
यहाँ आमा समूहका पनि दिदीबहिनीहरू हुनुहुन्छ, आफ्नो झाँकीसहित आफ्नो नृत्यसहित उपस्थित हुनुभएको छ।
यो पेट्रोल पम्पको छेउमा हामी आइपुगेका छौँ। यातायातको साधनहरूलाई वान वेको व्यवस्था मिलाइएको छ भने विभिन्न समुदायबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण समुदायहरूले पनि स्वयंसेवक खटाउनु भएको छ।
विशेष गरी समग्र हिन्दू धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्र श्री भगवान् श्रीकृष्णको जन्मोत्सवलाई यस रूपमा मनाइनु आफ्नोमा पनि एउटा गर्वको विषय हो र भगवान् श्रीकृष्ण त्यस्ता पात्र हुनुहुन्छ जसको चर्चा, जसको महत्त्व हिन्दू धर्मका ग्रन्थहरू 18वटा पुराणमा नै उहाँको चर्चा र उहाँको महत्त्वको बारेमा चाहिँ वर्णन पनि भएको छ।
हामी आबुखैरेनी चोक छेउमा आइपुग्न थालिसकेका छौँ भने र्याली निरन्तर प्रवाह भइरहेको छ। कतिपय सङ्घ संस्थाको र्यालीमा सहभागी हुन आउनुभएका समूहहरू गाउँपालिका छेउमै लाइनको लागि पालो कुरेर बसिरहनु भएको छ भने निरन्तर त्यहाँदेखि यहाँसम्म र्याली, उक्त र्यालीलाई हामी देख्न सक्छौँ।
आज जन्माष्टमी, आज अष्टमी तिथिमा चाहिँ विशेष गरी कृष्णलाई आफ्नो इष्ट अथवा आराध्य देव मान्ने भक्तजनहरूले हर्षोल्लासका साथ मनाउने यस पर्वमा यो चाहिँ आबुखैरेनी गाउँपालिका तथा
हामी र्यालीको अग्रभागमा आइसकेका छौँ र अग्रभागमा चाहिँ हामी श्रीकृष्ण प्रणामी सम्प्रदायलाई देख्न सक्छौँ। श्रीकृष्ण प्रणामी सम्प्रदायले यस र्यालीको एउटा लिड गरिराखेको छ, नेतृत्व गरिराखेको छ। यहाँ श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल जिल्ला कार्य समिति तनहुँको ब्यानरलाई हामी देख्न सक्छौँ।
उद्योग वाणिज्य सङ्घ समेतले चाहिँ एउटा सक्रियता अथवा चाहिँ उहाँहरूको एउटा आयोजन को रूपमा चाहिँ रहेको यस सद्भाव र्यालीमा विभिन्न धार्मिक सङ्गठन तथा विभिन्न सामाजिक सङ्गठन तथा समुदायबाट प्रतिनिधित्व भएको छ भने यसको अग्रपङ्क्तिमा श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल तथा श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल अन्तर्गतको जिल्ला कार्य समिति तनहुँले विशेष रूपमा अग्रभाग चाहिँ सम्हाल्ने एउटा अवसर प्राप्त गरेको छ।
त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल आबुखैरेनीलाई पनि हामी यहाँ देख्न सक्छौँ। बाइजुराज महिला समितिका केही पदाधिकारीहरू पनि देख्न सक्छौँ भने राधाकृष्ण सहित सजाइएको एउटा हामी गाडी देख्न सक्छौँ र स्वयंसेवामा खटिरहनुभएका प्रहरी साथीहरूलाई पनि हामी देख्न सक्छौँ। श्रीकृष्ण प्रणामी धर्मावलम्बीहरूको एउटा विशेष पर्व श्रीकृष्ण जन्माष्टमी श्रीकृष्ण प्राकट्य महोत्सवको अवसरमा यो आयोजित विशेष र्याली
सोही अनुसार हामी यहाँ देखिरहेका छौँ श्रीकृष्ण प्रणामी सम्प्रदायमा विशेष गरी महिनाव्यापी सञ्चालन हुने वितक कथा चर्चमीको समापन पनि आजकै दिनलाई मानिन्छ।
हामीले भर्खरै मात्र हेऱ्यौँ र अगाडि पनि यहाँ हामी शोभायात्राको रूपमा हामी अगाडि बढिराखेका छौँ। गोर्खाबाट पनि आउनुभएको छ र यो र्यालीले यो चोक परिक्रमा गरिसके पश्चात यो र्यालीको अन्त्य हुनेछ।
श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा नै उक्त वितक कथाको समापन तथा पूर्णाहुति गर्ने पनि चलन परम्परा रहिआएको छ। सोही अनुसार श्रीकृष्ण प्रणामी धर्मावलम्बीहरूको विशेष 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 अति उल्लासमय र महत्त्वपूर्ण चाडको रूपमा पनि यसलाई लिइन्छ भने श्रीकृष्ण प्रणामी धर्मावलम्बी बाहेक अन्य सम्पूर्ण कृष्णलाई आफ्नो इष्ट आराध्य देव मान्ने अथवा समग्र हिन्दू परिवारहरूले पनि एउटा जन्माष्टमी पर्वलाई चाहिँ उत्सवको रूपमा मनाउने गर्नुभएको छ र यसै अवसरमा नेपाल सरकारले पनि सार्वजनिक बिदा समेत दिइरहेको छ र दिँदै आएको छ। विगतको केही वर्षहरूमा यसले निरन्तरता पाउन नसके पनि पछिल्ला वर्षहरूमा यो बिदाले निरन्तरता पाइरहेको छ। हामी यहाँ ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय राजयोग प्रशिक्षण केन्द्रका सहभागी यहाँ हाम्रो ब्रह्मकुमारी तथा ब्रह्मकुमारहरूलाई पनि देखिरहेका छौँ भने विभिन्न आमा समूह तथा अन्य ब्राह्मण समाज लगायतका धेरै एउटा समूहहरूको बाक्लो र गरिमामय उपस्थिति रहेको यस र्यालीमा विभिन्न वेशभूषा तथा आफ्नै तरिकाले भजन कीर्तन र र्यालीसहित उपस्थिति जनाउनु भएको छ। यो आबु खैरेनी गाउँपालिकादेखि यो आबु खैरेनी चोक बजार हुँदै प्रहरी चौकीलाई परिक्रमा गरेर पुनः चोकमा निस्किएर फेरि गोर्खा र यो तनहुँको सिमानाको मर्स्याङ्दी खोलामा पुगेपछि यो र्यालीको चाहिँ समापन हुने एउटा कार्यतालिका रहेको छ भने यसको रूप पनि सोही अनुसार नै अघि बढिरहेको छ। यहाँ हामी विभिन्न झाँकी देख्न सक्छौँ। विभिन्न चोकबाट यो आबु खैरेनी तथा तनहुँको आसपास मात्र नभएर गोर्खा लगायत भानु नगरपालिकाबाट समेत पनि आउनुभएको छ। यहाँ महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। विभिन्न महिला समूहबाट आउनुभएको केही बैङ्क तथा वित्तीय संस्थाहरूले पनि प्रतिनिधित्व जनाइरहेको छ। यस किसिमको उल्लासमय पर्वको लागि जतिजना यहाँ उपस्थित हुनुभएको छ, हामी यहाँ देखिरहेका छौँ। नवीन बैङ्कले पनि यहाँ सहभागिता जनाइरहेको छ। यो हजारौँको सङ्ख्यामा उपस्थित भएर भगवान् श्रीकृष्णको जन्मोत्सवलाई चाहिँ एउटा एकता र शान्तिको पर्वको रूपमा मनाइरहँदाखेरि पक्कै पनि यसले समाजमा सकारात्मक सन्देश प्रवाह हुन्छ भनेर हामी विश्वास गर्न सक्छौँ। यसै अनुसार निकालिएको यस र्यालीले पक्कै पनि हाम्रो समाजमा भाइचाराको र धार्मिक सहिष्णुताको विकासको लागि प्रवर्धन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धर्मानुरागी सुन्दर साथ अथवा यस पर्वलाई चाहिँ उत्सवको रूपमा मनाउन पाल्नुभएका सम्पूर्ण सम्प्रदाय, समुदाय अथवा सङ्घ संस्थाहरूप्रति श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल तथा श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल तनहुँको तर्फबाट हामी कोटी कोटी प्रणाम र कृतज्ञतासहित आभार प्रकट गर्न चाहन्छौँ। आगामी दिनहरूमा यहाँहरूको यस्तै किसिमको उपस्थिति रहोस् र सामाजिक सद्भाव कायमै रहोस् भन्नको लागि पनि हामी विनम्रतापूर्वक अनुरोध र आह्वान गर्दै शुभेच्छा प्रकट गर्न चाहन्छौँ। हस्, प्रणाम।